नमस्कार, आजको कुरामा यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
अब हजुर यो हातेमालो क्लिन सिटी प्रालीको अध्यक्ष हुनुहुन्छ होइन, यो संस्था के हो, यसबारे बुझाइदिनु पऱ्यो।
हजुर। यो संस्था भनेको स्पेसली छोटोमा भन्दाखेरि चाहिँ हामी यो फोहोर मैला व्यवस्थापन सम्बन्धीकै एउटा कम्पनी हो।
हजुर,
यो चाहिँ रजिस्टर कार्यालयमा दर्ता भइसकेको हुन्छ, जो सरकारी निकायबाट चाहिँ हामीले यसबाट स्वीकृति पाएको हुन्छ र यसले चाहिँ एउटा प्राइभेट कम्पनी हो,
व्यावसायिक
व्यावसायिक रूपबाट।
रूपमा काम गर्नुहुन्छ यहाँले।
हजुर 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 व्यवसायिक।
अब अहिले छ नि यो अब व्यावसायिक रूपमा यहाँले जुन काम गरिरहनु भएको छ होइन, अब मानिसहरू चाहिँ अन्य व्यवसायलाई रोज्छन् प्राय, यो फोहोर मैला सरसफाइसँग सम्बन्धित कुरा रह्यो, एक प्रकारले भन्दा यो समाजसेवा पनि हो होइन, यसलाई कसरी रोज्नुभयो यहाँले?
हजुर हजुर। हजुर, हो हो, एकदम।
अरू पनि बाटो थियो।
थुप्रै बाटाहरू त छन्।
हजुर,
यसलाई हेर्दाखेरि हामीले दुई तिनवटा पाटोबाट हेर्न सक्छौँ। हामीले व्यवसाय नै गर्ने भनेर हेर्दाखेरि यसमा अलिकति एउटा खालको धेरै मान्छेहरूले अथवा थोरै मान्छेले पनि यो गर्न सक्ने र यहाँ एउटा खालको एउटा हिसाबले थोरै लगानीले पनि हुन सक्ने खालको एउटा पाटो हुन्छ भने अर्को यो फोहोर मैला व्यवस्थापन भनेको सामाजिक काम पनि हो। यसले चाहिँ जहाँ मान्छेको यो फोहोरले भनेको मान्छेलाई स्वास्थ्य र वातावरणसँग असर पारिराखेको हुन्छ र यो यसलाई चाहिँ यो नगर महानगरहरूले र यो सरकारी ठाउँहरूबाट पनि जति गर्नुपर्ने सक्ने त्यो गर्न सकेको अवस्था हुँदैन। त्यसैले चाहिँ यो प्राइभेट कम्पनीहरूले चाहिँ यसलाई फोहोर मुक्त बनाउनको निम्ति थुप्रै कम्पनीहरू छन् र यसमा काम गरिरहेका हुन्छन् र जसले गर्दाखेरि एउटा सेवा पनि दिने हिसाबले चाहिँ हामीले यो काम गर्न खोजेका छौँ।
यो काम गर्नलाई प्रेरणा कहाँबाट मिल्यो यहाँलाई?
प्रेरणा हामीसँग जो काम गर्ने साथीभाइहरू, हामी आफैले पनि यो चेतना हो, अरूले गर्ने भन्दा पनि हामी आफूले नै यो जुन टोल सहर एउटा चाहिँ गाउँमा बजारमा जुन खालको एउटा फोहोर देखिरहेको छ, घर घरमा देखिराखेको छ, त्यसको व्यवस्थापन राम्रो हुन सकिरहेको छैन जहाँ, त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी आफैले नै जागरुक गरेर गर्न खोजेको महसुस गऱ्यौँ र यसलाई व्यवस्थापन गर्नुपर्छ।
महसुस गर्नुभयो। हजुर,
एउटा स्वस्थ फोहोरमुक्त सहर बनाउनुपर्छ, फोहोरमुक्त घर बनाउनुपर्छ भन्ने हिसाबले काम गरेर हामी आफैमा हो।
यो हातेमालो यो क्लिन सिटीले अहिले कुन कुन क्षेत्रमा चाहिँ काम गरिरहेको छ?
अहिले बानेश्वर क्षेत्र र अहिले हामीले गङ्गबु जुन बस पार्क यो गङ्गबु क्षेत्रमा हामीले गरिरहेका छौँ।
कसरी गर्नुहुन्छ त्यहाँ सरसफाइ, अथवा कुनै निकायसँग सहकार्य गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ?
गर्छौँ एकदमै। हामीले यसमा कतिपय सम्झौता पनि गर्छौँ। अब मुख्यतया त हामीले जुन बानेश्वरमा हामीले काम गरिराखेको थियौँ, त्यो बानेश्वरमा हामीले काम गरेको हाम्रो जुन एउटा राम्रो देखेर यहाँको पब्लिकहरूले हामीलाई जसरी बोलाउनु भयो र हामी यो ठाउँमा प्रवेश गऱ्यौँ र यहाँनिर चाहिँ हामीलाई अब भनौँ न जुन टोल सुधार समितिदेखि लिएर यहाँका स्थानीय महान बुद्धिजीवीहरूले हामीलाई बोलाउनु भएर हामी उहाँहरूसँग चाहिँ एउटा शर्त गर्छौँ। के शर्त गर्छौँ भने हामीले योभन्दा अगाडि महिना 15 दिनसम्ममा फोहोर नउठिरहेको अवस्थामा चाहिँ हामी हप्तामा दुईचोटि फोहोर उठाउने गरी उहाँहरूका माझमा हामीले प्रतिबद्धता गरेका छौँ। होटल लाइनमा सकेसम्म हप्तामा 3 चोटि जाने गरी र अर्को हामीले हप्तामा एकचोटि अनिवार्य चाहिँ हामी रोड सफा गर्ने, झाडु लगाउने, कुचेका राखेर त्यो हिसाबले काम गर्दैछौँ।
हजुर,
र हामीले स्थानीय लेभलमा पनि हामीले अहिले त संरचना जुन छ, हिजो जे भने अहिलेको चाहिँ एउटा संरचना छ, त्यो संरचनामा पनि स्थानीय सरकार जो वडा कार्यालय नगरपालिकाहरूसँग र हामीले स्थानीय पुलिस प्रशासनहरूसँग र यो फोहोर मैला व्यवस्थापनसँग जो सरोकारवाला संस्था एनजिओ आइएनजिओ लगायतका संस्थाहरू जो हुनुहुन्छ उहाँहरूसँग पनि सहकार्य गरेर चाहिँ हामीले हातेमालो गरेर काम गर्ने विषयमा चाहिँ हामीले सोचेका छौँ।
नगरपालिकासँगको सहकार्य चाहिँ हुन्छ हुँदैन?
नगरपालिकासँग सहकार्य हुन्छ। हामीले त्यहाँ पनि नगरपालिकासँग पनि हामी दर्ता छौँ, जो हामीले निवेदन पनि त्यहाँ गरेका छौँ र हामीले यसरी काम गर्छौँ भन्ने कुरालाई पनि हामीले काम गर्ने उसलाई पनि हामीले पेस गरेका छौँ।
हजुर,
हामीले यसरी यसरी काम गर्न सकिन्छ, यो यो ढङ्गले हामीले काम गर्न सक्छौँ, यसरी हामी यो क्षेत्रलाई फोहोरमुक्त बनाउँछौँ भन्ने कुरालाई चाहिँ हामीले पेस गरेका छौँ।
हजुर,
र हामीले भोलि नगरपालिकाले यसको अहिले खास यसरी हो यो हो भन्ने कानुनै त यो फोहोर मैला व्यवस्थापन सम्बन्धी छैन, तर अब यो स्थानीय तहको राइटमा बनेर आउने एउटा जुन फोहोर मैला सम्बन्धीको एउटा आचार संहिता हुन्छ त्यसलाई हामी कार्यान्वयन गर्ने गरी त्योसँग कोर्डिनेसन गरेर हामी नगरपालिकासँग पनि कोर्डिनेसन गरेर चाहिँ हामी जान्छौँ।
छैन। जस्तो यहाँले चाहिँ अब जस्तो नगरपालिकाले उठाउन नसकेको फोहोर मैलाहरूलाई पनि यहाँहरूले उठाउने कुरा गर्नुभयो यहाँले होइन, यहाँहरूको मातहतमा काम गर्ने कर्मचारी हुनुहुन्छ होला, निश्चित रूपमा छ भन्ने लाग्छ।
हजुर हजुर हजुर।
स्रोतहरू चाहिँ कसरी पुऱ्याउनु,
अहिले यो
जस्तो उहाँहरूलाई पेमेन्टको कुराहरू छ नि?
उहाँहरू अहिले यो कम्पनी हो, कम्पनीमा राखिसकेपछि एउटा म्यानेजमेन्ट व्यवस्थापनको कुराहरू हुन्छ। त्यसमा चाहिँ अब कर्मचारी राख्ने हो। उहाँहरूलाई चाहिँ जसरी हामीले एउटा तलबको रूपमा हामीले राखेको हुन्छ, उहाँहरूले काम गर्नुहुन्छ, महिना मर्छ, महिना मरिसकेपछि उहाँहरूलाई तलब दिन्छौँ हामी, तलबी रूपमा उहाँहरू बस्नुहुन्छ।
हजुर, स्रोत चाहिँ त्यसको लागि
यसको स्रोत त अब पहिला अहिले हामीले अब काम गर्न सुरु गरेको आज महिनौ दिन भइसकेको छ। पहिला त हामीले लगानी नै गर्नुपर्छ। हामीसँग दुईवटा गाडी छ र अब ट्र्याक्टर छ, रिक्सा छ, कर्मचारी छ।
हजुर
पहिला सुरुमा त हामीले लगानी नै गर्नुपर्छ। त्यो स्रोत चाहिँ हामी आफैले काम गर्ने हुँदाखेरि लगानी गर्दा हामीले गर्ने हो। र अहिले त्यसरी छुट्टै यहाँबाट आउँछ, यो फोहोर मैला सम्बन्धी यसरी गर्नुपर्छ भनेर स्रोत कहीँबाट पनि जुटेको छैन। काम गर्नको लागि लगानी हामी आफैले गर्ने हो।
तपाईँहरूले आफै लगाउने, पहिला नमुना देखाउने त्यसपछि खोज्ने हो कि?
स्रोत अन्तबाट कहीँबाट आउँदैन, हामी आफैले। एक महिना दुई महिना काम गरिसकेपछि हामीले फोहोर फाले बापत कम्तीमा त्यो घरबाट चाहिँ त्यहाँको फोहोरको अनुपातलाई हेरेर कतिसम्म त्यहाँको लिन सकिन्छ, दुई पक्षको सम्झौता गरेर चाहिँ त्यो फोहोरको अनुपातमा त्यहाँबाट चाहिँ लिने गर्छौँ प्रत्येक घरबाट।
भनेपछि यहाँले चाहिँ टोलवासीहरूसँग पनि सहकार्य रहेछ भनौँ न।
एकदम एकदम यहाँ टोलवासीको सहकार्य र घरहरूसँगको, सटरहरूसँगको, होटलहरूसँगको सहकार्यमा हामी त्यसरी गर्छौँ।
यो छ नि, यो काम गर्दै जाँदाखेरि जोखिमहरू पनि होला, कस्तो जोखिमहरू छ?
एकदमै हुनसक्छ।
कस्तो जोखिम
यसमा मान्छेको अलिकति अब चेतनाको कुरा पनि हुनसक्छ, यसै भन्न सक्दैन। अब यसमा कतिपय कुराहरूमा काम गर्ने कुराहरूमा पनि चुनौती हुनसक्छ। अर्को कुरा के हुनसक्छ भने मान्छेले यो फोहोर मैलामा काम गर्ने बित्तिकै त्यति सजिलो पनि हुन्न रहेछ, अप्ठ्यारो पनि त्यति धेरै त होइन फेरि। र यसमा अलिकति मान्छेले एउटा हिसाबले आफ्नो एउटा गुन्डागर्दी खालको पहुँचको खेलहरू हुने खालको परिस्थितिले गर्दाखेरि पनि अलिकति बढी चुनौती चाहिँ हुँदो रहेछ।
यहाँलाई त्यो कुराले पनि बाधा परिरहेछ भन्ने कुरा हो।
हुनसक्छ त्यस्ता अप्ठ्याराहरू केही आइराखेका छन्, तर हामीलाई यो लाग्छ कि हामी जहाँ चाहिँ जनसम्पर्क जन सहभागीहरूसँग, हामी यहाँको पब्लिकहरूसँग चाहिँ सहकार्य भएकोले गर्दाखेरि त्यति धेरै अप्ठ्यारो छ भन्ने लाग्दैन।
जस्तै अब यहाँहरू त व्यावसायिक रूपमा काम गर्नुहुन्छ होइन, अब सबै कुरो यो चाहिँ फोहोर मैला सम्बन्धी कुरालाई हेर्ने हो भने सबै कुरा चेतनासँग जोडिन्छ जस्तो लाग्छ यहाँ।
हजुर हजुर, एकदम
अब यहाँले चेतना त्यो फैलाउन लागि जस्तै अब मानव मान्छेले विभिन्न कुराहरू युज गरिरहेको हुन्छ, त्यो रोडमै फालिरहेको हुन्छ, त्यहाँ डस्टबिन राखिदिएको हुन्छ, त्यो फालेको हुँदैन।
हजुर।
त्यस्तो अभियानहरू चाहिँ ल्याउनु भएको छ कि छैन यहाँले?
हामीले यसरी सोचेका छौँ, त्यति मात्रै होइन, यो सरले धेरै राम्रो कुरा चाहिँ सोध्नुभयो, मलाई यो लाग्छ। त्यो फाल्नेसँगै अर्को कुरा हामीले त्यसलाई नियन्त्रणको अभियान हामीले चलाउँदैछौँ। अर्को कुरा यो जहाँ मान्छेले प्लास्टिकहरू डढाएर वातावरणलाई असर पारिरहेछन् त्यसको नियन्त्रणमा पनि हामी जान खोजिरहेछौँ। किन त्यो मान्छेले डढाउनु हुन्छ त्यसरी, किन रोडमा त्यसरी जस्तो सुकै पनि फोहोरहरूलाई फाल्नुहुन्छ भने जब यो व्यवस्थापन राम्रो हुन सक्दैन, यहाँ कुनै पनि कम्पनी होस् या कुनै पनि व्यक्तिले यो क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने ठिक समयमा आएर त्यो फोहोरलाई चाहिँ व्यवस्थापन हुन सकेन, त्यो लान सकेन भने त्यो मान्छेले बाध्य भएर त्यहाँ फाल्ने हो, त्यो खोलामा फाल्ने हो, बाटोमा फाल्ने हो, कुनै खाली ठाउँमा लगेर फाल्ने हो, फाल्न हुँदैन भन्ने कुरा त्यो व्यक्तिलाई थाहा छ। तर उसको आफ्नो घरमा चाहिँ महिनौ दिनसम्म फोहोर कुहिएर बस्यो, हप्तौँ दिनसम्म कुहिएर बस्यो भने बाध्यतात्मक हिसाबले उसले फाल्ने हो। जसले गर्दाखेरि अहिले हामीले चाहिँ जुन हातेमालो क्लिन सिटी प्राली छ, यो कम्पनीले चाहिँ त्यो फोहोर मुक्त बनाउनका निम्ति हामी हप्तामा दुईचोटि चाहिँ फोहोर फाल्ने गरी र हप्तामा एकचोटि झाडु लाउने गरी हामी त्यसरी आउँछौँ र त्यो फोहोरलाई चाहिँ उहाँहरूलाई डढाउन र फाल्नको लागि चाहिँ ठाउँ नै दिँदैन र त्यसलाई चाहिँ फोहोर मुक्त हुनको लागि हामीले त्यसलाई त्यो हिसाबले हामीले यहाँ काम गर्न खोजिरहेको छौँ।
सोचिरहनु चाहिँ भएको छ अभियान ल्याउनु।
एकदम एकदम हामीले गर्दा पनि त्यसरी नै गर्छौँ।
अब जस्तो छ नि, म फेरि पुरा अगाडितिर फर्कन्छु होइन, यहाँको जस्तो अहिले यहाँले जुन अब फोहोर उठाउनु भनेको चाहिँ कतिपय कुराहरू सडै गरेका कुराहरूलाई पनि हामीले उठाउनु पर्ने हुन्छ होइन।
एकदम।
यो कुराले गर्दाखेरि अब जस्तो हाम्रो ब्याकग्राउन्ड हामीले गाउँतिर गएर हेर्दा पनि फलानाको छोरा फलानाको छोरी होइन यस्तो काम गर्छ भनेर एक प्रकारको प्रोपोगान्डा पनि पोजिटिभ नेगेटिभ दुइटै तरिकाले गइरहेको हुन्छ होइन।
हजुर हजुर।
यहाँलाई कहिले यस्तो काम गर्दा गिल्टी फिल भएको छ कि छैन?
मलाई लाग्दैन। मलाई के लाग्छ भने जति सक्दो मान्छेले सफा गर्ने कुरा हो, आफूले म राम्रो हुन्छु भनेर नयाँ लुगा लाएर राम्रो भएर हिँड्छु भने मेरो कोठा फोहोर छ भने त त्यो मान्छेलाई पच्चै हुँदैन नि त, राम्रो हुँदैन। जसले गर्दाखेरि मलाई यो के लाग्छ भने यो काम गर्दाखेरि पनि कसैले रोजगार पाउँछ, समाजसेवी काम हो। कसैलाई राम्रो हुन्छ भने यदि मैले त्यो काम गर्दाखेरि अरूलाई खुसी हुन्छ, सन्तुष्टि हुन्छ र राम्रो हुन्छ भने त्यो काम मैले गर्नुपर्छ भन्ने कुरा हो। जसले गर्दाखेरि मलाई त्यो गिल्ट फिल हुँदैन। मलाई यसमा सबैले स्वागत गर्नुभएको छ, खुसी हुनुभएको छ, मलाई त्यो लाग्न सक्दैन।
भन्नाले
नराम्रो काम नराम्रो हुँदैन।
यसरी बुझौँ न, अब यो कार्य भनेको समाजसेवा हो, सानो होस् या ठुलो होस्, काम काम हो, पेसा हो, यसरी लिनु भएको छ।
हजुर हजुर, काम हो, एकदम एकदम एकदम। काम भनेको सानो ठुलो भनेर छुट्याउन मिल्दैन। काम पेसा पेसै हो, काम काम नै हो।
यसलाई सम्मान गर्नुपर्छ, सिस्टमेटिक तरिकाले काम गर्दा राम्रो हुन्छ भन्ने कुरा आयो होइन यहाँबाट, होइन?
एकदम राम्रो हुन्छ, एकदम एकदम।
अब छ नि, अब जस्तो यहाँले यत्रो अभियान लिइरहनु भएको छ होइन, अब भनौँ न एक प्रकारको समाजमा को फोहोर मैलालाई व्यवस्थित पार्ने, अर्को कुरो भनौँ न फोहोर मैला रहितको यो खाल्टो राजधानी बनाउने अभियानमा यहाँको पाइला बढिरहेको छ होइन।
हजुर हजुर हजुर।
कुनै सङ्घ संस्थाले यहाँलाई सम्मान गरेको छ कि छैन?
त्यस्तो सम्मान भन्दा पनि अब औपचारिक कार्यक्रम गरेर त्यो गर्ने कुरामा त यो छैन। हामीले भर्खर भर्खरै यो कम्पनी दर्ता गरेर काम गर्न पनि सुरुवात गरे हो।
हजुर,
र अहिले जुन हिसाबले एउटा अनौपचारिक हिसाबले र मान्छेले गर्ने एसेप सपोर्टमा र हामीलाई सहयोग गर्ने हिसाबमा चाहिँ त्यो हिसाबमा हामी सम्मानित नै छौँ। किनभने राम्रो गर्नुभएको छ, सहयोग गर्नुभएको छ र औपचारिक गरमा गएर खाता ओढ्नु मात्रै मलाई सम्मान जस्तो लाग्दैन। जति बेला हामी अप्ठ्यारो सप्ठ्यारो या जुनसुकै परिस्थितिमा मान्छेले जसरी साथ दिनुभएको छ, यो कम्पनीमा अहिले जसरी हामीले काम गर्दाखेरि पब्लिकको सपोर्ट छ, त्यो नै मलाई खुसी लागेको छ, त्यो नै मेरो लागि सम्मान छ।
त्योभन्दा ठुलो सम्मान अब सक्दैन भन्ने कुरा।
सम्मान अरू हुन सक्दैन, सक्दैन एकदमै।
अब अर्को कुरा छ नि, अब जस्तो यहाँ अब लागिरहनु भएको छ होइन, अब समाजसेवामा लागिरहनु भएको छ, हाम्रो समाज अझै त्यस्तो चेतनशील भइरहेको छैन। राम्रो काम गर्छ कोही मान्छे, राम्रो काम गर्छ भने पनि त्यसको विरोधमा एउटा नराम्रो काम गर्नेहरूको समिति बन्ने हाम्रो समाज छ अहिले पनि। यहाँलाई जस्तो खुट्टा तान्ने कामहरू, यस्तो कामहरू भन्नाले अब यहाँलाई चाहिँ कस्तो चाहिँ प्रतिक्रियाहरू आइरहेको छ यहाँले काम गरेको ठाउँहरूबाट?
त्यस्तो त अवश्य पनि हुन्छ। खुट्टा तान्ने भन्दा नि मेरो स्टाफमाथि पनि हात हालेको छन्, मेरो काम गर्ने मान्छेहरूमाथि पनि हात प्रहारहरू भएका छन्।
हजुर,
तर मेरो मान्यता के हो भने काम गर्ने स्वस्थ प्रतिस्पर्धा पनि एउटा छ, स्वस्थ वातावरण बनाउन सक्नुपर्छ भन्ने कुरा हो। जसले गर्दाखेरि यो काम गर्ने कुरामा कसैले हाम्रो कामदारमाथि हात हालेको व्यक्तिहरू छन्, जसलाई म नाम लिन चाहन्न अहिले, र पनि यसमा हामीले त्यो प्रतिको एगेन्स्टमा हामी जान सक्दैनौँ। त्यस्तो खुट्टा तान्ने काम पक्कै पनि हुन्छ, तर त्यसलाई हामीले नर्मली लिइरहेछौँ। किन नर्मली लिइरहेछौँ भने हामीसँग त्यो काम गर्ने कुरामा जनताले खुसी बनाउने कुरा, पब्लिकले खुसी हुने कुरा, टोलले खुसी हुने कुरा, समितिले खुसी हुने कुरा हामीसँग गरिराख्नु भएको छ, हामीलाई दिनुभएको छ। त्यसैले गर्दाखेरि पनि अहिले हामीलाई खुसी छ। त्यो उनीहरूले खुट्टा तानेको कुरामा हामी त्यसलाई ठुलो कुरा मान्दैनौँ।
यहाँलाई अब यहाँको स्थानीयतिर घर गाउँतिर म फर्कन चाहन्छु होइन।
हजुर
खोटाङबाट राजधानी छिर्दाखेरि यही बन्छु भन्ने उद्देश्यले छिर्नु भएको थियो कि थिएन हो
थिएन। म जति बेला म यो काठमाडौँ छिर्दाखेरि म त्यति बेला म यही गर्छु भन्ने कुरा मसँग थिएन। यो थियो कि म त्यति बेला खेलाडी थिएँ। जब म भलिबल एउटा राष्ट्रिय खेलाडी हो, एकदमै राष्ट्रिय खेलाडी हो।
राष्ट्रिय खेलाडी?
मेरा 4-5वटा उद्देश्यहरू त थिए, केही पुरा भएका छन्, केही बाँकी छ, त्यो मैले पुरा गर्न बाँकी पनि छ। र म यो नै काम गर्छु भन्ने कुरा मैले यो चाहिँ थिएन। म यो कम्पनी खोलेर म यो फोहोर मैला व्यवस्थापन सम्बन्धी काम गर्छु होला भन्ने त मलाई थिएन। तर म अरू नै कामहरू गर्छु। म चाहिँ अब म खेलाडी भएको नाताले म खेलबाट केही गर्छु भन्ने कुरा त्यता पाटो थियो र राजनीति चाहिँ गर्छु भन्ने कुरा फेरि मलाई थियो। र सामाजिक कामहरूमा म गर्छु, सामाजिक काम गर्छु भन्ने चाहिँ हुन्थ्यो।
अब तर सामाजिक काम गर्छु भन्ने भावना चाहिँ थियो पहिल्यैदेखि।
चाहिँ थियो एकदमै एकदम।
यो राजधानीको फोहोरले यहाँलाई त्यो बाटो डोरायो क्या?
त्यो पनि हुनसक्छ सर। जति बेला हामी यो काठमाडौँमा छिर्दाखेरि कुनै पनि यो कोटेश्वरको रोडहरूमा हेर्दाखेरि हामीले त्यो खुल्ला मुख गरेर हिँड्न सक्ने, खुल्ला मुख राखेर हिँड्न सक्ने अवस्था थिएन। तर अहिले केही नियन्त्रण त भएको छ र त्यो हेर्दाखेरि यसको व्यवस्थापन गर्ने आइडियाहरू के होला, कसरी गर्न सकिन्छ होला, कहाँबाट गर्न सकिन्छ होला, यो किन नगरेको होला भन्ने चेतना चाहिँ हामीसँग त्यति बेला पनि लाग्थ्यो। तर अब अहिले हेर्दै आउँदाखेरि आफैले गर्नुपर्छ भन्ने कुरा चाहिँ यो हामीसँग उसमा पर्यो,
तपाईँलाई यो समाजले, यो वातावरणले सिकायो भने।
सिकायो एकदमै। हजुर
अब छ नि हजुरको अब यो राजधानीमा अब त सात प्रदेश भइसक्यो, यसको कुरा पछि होला, जे होला होला होइन, जेदेखि त्यो छर्लङ्गै छ। तर कुरा के रह्यो भने राजधानी भनेको मेची महाकालीको मान्छे थुप्रिने ठाउँ होइन। अझै पनि कतिपय राजधानीको पाखाहरूलाई डाँडाहरूलाई हेर्ने हो भने हाम्रो विकट गाउँघरभन्दा कमी कम छैन, त्यस्तै अब पछाडिको देखिरहेको छौँ होइन। त्यही कारणले यो राजधानीवासी र समग्र राजधानीमा रहनेहरूको लागि चाहिँ फोहोर मैला सम्बन्धी चेतनाको निमित्त के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने जति बेला हिजोको राज्य व्यवस्था र अहिलेको चाहिँ एउटा व्यवस्थामा धेरै फरक भइसकेको छ। हजुरले भने जस्तो अहिले अब एउटा स्थानीय तह, प्रदेश तह र सङ्घीय तह बनिसकेको छ, केन्द्रीय स्तरको तह बनिसकेको छ र अहिले गाउँघरमा पनि एउटा खालको सहर यहाँले भने जस्तो भइसकेको छ। यो व्यवस्थापन अहिले जहाँ जहाँ नगरपालिका, हिजो गाविस भएको अहिले नगरपालिका गाउँपालिका भइसकेको छ र त्यहाँ पनि यो फोहोर मैला व्यवस्थापनको एउटा व्यवस्था हुनुपर्छ भन्न चाहन्छु। र म अर्को कुरा के भन्न चाहन्छु भने महानगरपालिका या नगरपालिकाले सक्छ या प्रदेशले केन्द्रले कुनले हुन्छ आफ्नो आफ्नो तहमा यो फोहोर मैला व्यवस्थापन सम्बन्धीको एउटा नीति बनाउनुपर्छ र यसलाई कार्यान्वयन गर्नुपर्छ र यो फोहोर मुक्त सहरलाई चाहिँ घोषणा गर्न सक्नुपर्छ जुनसुकै ठाउँमा किन नहोस् भन्न चाहन्छु म।
समाज अब भनौँ न अब व्यक्तिवादी हुँदै गइरहेको छ होइन।
एकदम हजुर।
अब एकले अर्कोको लागि त सोच्ने मनै अब रहेन भनौँ न मान्छेहरूमा होइन। त्यहाँ त्यो कार्यक्रम त्यस्तो बेला पनि यहाँले जुन अहिले यो व्यावसायिक रूपमा भए पनि समाजलाई प्रदूषण रहित बनाउने यहाँको अभियान छ, यसप्रति चाहिँ आज कुरा डटकमबाट यहाँलाई चाहिँ शुभकामना, अझै राम्रो काम गर्नुहोला होइन। अन्त्यमा मैले चाहिँ भन्न बिर्सेको कुरा र यहाँलाई यो भन्न पाए हुन्थ्यो मैले भन्ने कुरा चाहिँ केही छ भने भन्नुहोस् न।
म अर्को कुरा के भन्न चाहन्छु भने जसरी हामीले नै यो फोहोर मैला व्यवस्थापन सम्बन्धी चासो गरेर हामीले यसरी एउटा प्राइभेट हिसाबले काम गर्न खोजिरहेछौँ, गरिरहेछौँ, यसको प्रचार पनि यहाँहरूले पनि गर्न र यसमा सहयोग गर्नका लागि पनि म एउटा आग्रह गर्न चाहन्छु। र म फेरि यही मार्फतबाट के भन्न चाहन्छु भने जसरी एउटा टोल सुधारदेखि समितिदेखि लगेर एउटा प्रदेश तहसम्मको एउटा स्थानीय तहदेखि केन्द्र तहकासम्मको एउटा जुन खालको छ एउटा निकायहरूलाई पनि यसको एउटा ठोस डिसिजनको एउटा खालको चाहिँ एउटा नीति बनाएर जानुपर्छ र यो पब्लिकलाई पनि एउटा फाइदा हुने, जनतालाई फाइदा हुने खालको काम गर्न सक्नुपर्छ र यो एउटा नीति बनेर आओस् र यो एउटा फोहोरमुक्त क्षेत्र बन्न सकोस् भन्ने नै यो कुरा म भन्न चाहन्छु।
हस् त, आजको लागि धन्यवाद।
हस्।